नमस्कार आदि दर्शक, यतिखेर हामी जनता जान्न चाहन्छन कार्यक्रममा छौँ र जनता जान्न चाहन्छन कार्यक्रममा हामी देशको पछिल्लो समय गुठी विधेयक फिर्ता भइसकेपछि गुठीहरूले आज जसरी प्रदर्शन गरे, विरोध प्रदर्शन गरेर उनीहरूले खबरदारी सभा गरिरहँदाखेरि सरकारमाथि आफ्नो आक्रोश पोखेका छन् र भनेका छन् गुठी विधेयक खारेज हुनुपर्छ भनेर।
मन्त्रालयमा आएर
सरकारले फिर्ता लिइसकेपछि किन खारेजीको कुरा आयो? हाम्रो बीचमा भूमि व्यवस्था मन्त्री र नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली महिला नेत्री पद्मा अर्याल हुनुहुन्छ। तपाईँलाई म विशेष कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
अब ठ्याक्कै मलाई बताउनुहोस्, अहिलेको अवस्था भन्छु, अब यो विधेयक तपाईँले फिर्ता लिनुभयो तर आन्दोलन रोकिएन, अब तपाईँ के गर्नुहुन्छ?
हजुर। आन्दोलन रोकियो कि रोकिएन भन्ने कुराको निर्क्योल अझै भइसकेका छैन। यद्यपि लामो समयदेखि आजको प्रदर्शनको निम्ति असन्तुष्ट पक्षले तयारी गरिरहेको थियो। तयारी भइरहेको सन्दर्भमा उहाँहरूले हिजो भाषा चेन्ज गर्दै मैले विज्ञप्ति पढेँ, के भन्नुभएको छ भने सरकारले एउटा निर्णय त गर्यो, त त्यो निर्णयलाई सार्थक निष्कर्षमा पुर्याउनको निम्ति एउटा प्रेसर सिर्जना गर्नको निम्ति हाम्रो दबाब सिर्जना गर्ने सभाको रूपमा यसलाई परिणत गऱ्यौँ भनेर उहाँहरूले हिजो विज्ञप्ति निकालेको मैले पढेको छु। त्यसैले थोरै केही मनमा आशंका भएर अझै दबाब दिनुभएको भन्ने मैले बुझेको छु। यो आन्दोलन निरन्तर रूपमा जान्छ भन्ने मेरो बुझाइ।
खारेजी गर्नुपर्छ, फिर्ता लिएर मात्रै पुग्दैन, अब सरकार त्यतातिर जानुपर्छ भनेर अधिकांशले भनेका छन् मान्छे। अब तपाईँहरू के गर्नुहुन्छ? यो विधेयक फिर्ता लिएर मात्रै समस्या समाधान भएन भने खारेजीसम्म पुग्नुहुन्छ तपाईँहरू?
खै त्यो एजेन्डा कसरी आइरहेछ, मलाई लाग्छ यो बुझेर आएछ कि नबुझेर आएछ, यसको कानुनी वैधता के हो भन्ने पनि यसले प्रश्न उठाएछ। अहिले सरकारको तर्फबाट भएको के भन्दा पेस भएको जुन विधेयक पेस भयो त्यो विधेयक फिर्ता लिनेको कुरो सरकारले गर्यो भनेपछि अनि के को खारेज हो? पास भइसक्या भए पो खारेजको कुरा होला। विधेयक पेस भएर विधेयक छलफल भएर अनि पास भएको भए खारेजको प्रसङ्ग आउँथ्यो होला। जुन विधेयक पेस भयो छलफलै भएको थिएन, त्यसले अन्तिम रूपै पाएको थिएन, अनि पेस भएको चिज फिर्ता भयो भनेपछि अनि के को खारेज हो? मैले भाषा बुझेको छैन। त्यसले त बुझेर आएछ कि नबुझेर आएछ कि भिडमा आएको कि कहाँबाट आएको, यो कुनै औचित्य छ जस्तो लाग्दैन यसमा।
किनभने तपाईँको राजीनामा धरी मागिएको छ। आज त उनीहरूले खबरदारी सभामा के भनेका छन् भन्दाखेरि प्रधानमन्त्री, सञ्चार मन्त्री, गृहमन्त्री र स्वयं तपाईँले
ठिक छ,
पद्मा अर्यालले पनि राजीनामा दिनुपर्छ भनेर उनीहरूले भनेका छन्। अब तपाईँ के गर्नुहुन्छ मन्छु?
उहाँहरूको आवाज उठाउने, आफ्नो कुरा राख्ने उहाँहरूको स्वतन्त्रताको कुरा हो। के गर्ने भन्ने कुरा हाम्रो पाटोको कुरा हो। त्यसैले उहाँहरूका कुरा हामीले सुनेका छौँ।
तर हिजो तपाईँले वक्तव्यमा जे कुरा लेख्नुभयो त्यसमा उनीहरूको असन्तुष्टि छ।
होइन, असन्तुष्टि त राख्न पाइयो नि त। हामीले जे पेस गऱ्यौँ असन्तुष्टि भएर नै त फेरि सम्बोधन गर्नु पर्यो। असन्तुष्टि राख्न पाइन्न भन्ने कुरा त भएन नि। मान्छेको स्वतन्त्रताको कुरा हो। लोकतन्त्र किन ल्याएको? आफूलाई लागेको कुरा बोल्न ल्याएको, राख्न ल्याएको हो। त्यसैले उहाँहरूले किन त्यसो भन्नुभयो भनेर उता फर्किन पर्ने केही पनि ठान्दिनँ मैले।
तर भ्रम सिर्जना गर्न खोजेको, उत्तेजित पार्न खोजेको छ भनेर तपाईँले जुन शब्द राख्नुभयो उनीहरूको त्यसमा आपत्ति छ।
सरकारले के गर्ने? अब गुठीका सन्दर्भमा जे चिज बाहिर आएका छन् ती सबै चिज वास्तविक हुन् भन्दा होइनन्। धर्म, संस्कृति, परम्परा, रीतिरिवाज, पर्व, जात्रासित जोडिएको कुरा उहाँले यो सरकारले मास्न खोजिदियो भनेर जे चिज भन्नुभएको छ, सरकारले पेस गरेको विधेयकको मूल मर्म नै त्यो चिजलाई संरक्षण गर्ने भन्ने छ। त्यसैले आज आन्दोलनकारीले जे विषय उठाउनुभयो त्यो विषय गुठी ऐन संशोधन मार्फत सरकार स्वयं बोलिसकेका छ भनेपछि अन्यलता भ्रम भयो कि भएन? जे चिज गुठीमा छ त्यही चिज हुन पर्यो भनेर कुरा उठाएपछि त राम्रो अध्ययन पुग्या रहन्छ, यहाँ भ्रम सिर्जना भएछ भनेपछि त बुझाउने दायित्व त हाम्रो भयो नि। त्यसैले यो विषयमा केही भ्रमहरू उत्पन्न भएको, भ्रम उत्पन्न भएपछि ए लौ समाप्तै हो नि भयो भनेपछि उत्तेजना आएको र यसलाई बुझाउन पर्ने दायित्व हाम्रो रहेको हुनाले सम्बन्धित सरोकारवालाको बिचमा छलफल गर्ने, परामर्श गर्ने र बुझाइमा समानता ल्याउने, केही मिलाउन पर्ने रहेछ भने मिलाउने, त्यो प्रयोजनको निम्ति फिर्ता लियौँ भनेको छ। के नराम्रो छ त नि? त्यो त नराम्रो त छैन नि।
त्यसो भए तपाईँले फिर्ता लिइसकेपछि पनि आन्दोलनकारीहरूको प्रहार त सरकारमाथि छ नि त, तपाईँहरूमाथि छ नि त, प्रधानमन्त्रीमाथि छ, गृहमन्त्रीमाथि छ। किन भन्नु त? यसको पछाडिको रहस्य के हो तपाईँले बुझ्नु भएको छ?
अनि उहाँहरूको अब त्यो म धेरै रहस्यमा पनि छिर्न चाहन्न। यसका भित्री नाली बेली के के होलान् भन्ने अलिअलि अनुमान आकलन यो तहमा हामीले पनि गरेका छौँ, विश्लेषण पनि गरेका छौँ। तिनै विश्लेषण गरेर नै फिर्ता पनि लिएका छौँ।
यसैलाई एउटा आधार बनाएर के गर्न खोजिएको भन्ने कुरा पनि बुझिएको छ। केही मान्छे इनोसेन्ट छन् जसले तेरो धर्म मास्तियो भनेपछि त्यसका पछि लाखन्। केही मान्छेहरू जे हिजो सम्मानजीज्यूले भन्नुभएको छ, प्रधानमन्त्रीज्यूले, त्यो नियतका साथ यसैलाई एउटा आधार बनाएर केही गरौँ भन्ने मनसायका साथ लागेका छन्। हामी यो सबै कुरा बुझेका छौँ। जनस्तरबाट जनताको भावनामा चोट पुग्ने, जनतालाई असर हुने या नराम्रो प्रभाव पार्ने केही चिज रहेछ भने हामी भेरी सिरियस। त्यसको निम्ति सरकार गम्भीर भएर जनतालाई चोट पुग्ने, जनताको भावनामा ठेस लाग्ने केही चिज छ, कुनै शब्दले कुनै वाक्यले उहाँहरूलाई त्यस्तो परेको छ भने हामी करेक्सन गर्न जतिखेर पनि तयार थियौँ। त्यसको निम्ति यो जुलुस नाराको पनि जरुरी नै थिएन। यहीँ आएर ल यो समस्या देखियो कसरी मिलाऊँ भने भए जतिखेर पनि मन्त्रालयको तर्फबाट हामीले भनेका थियौँ मिलाउन तयार छौँ, आउनुहोस्, तपाईँहरूको सुझाव दिनुहोस्, भयो कि हुनपर्ने कि तपाईँहरूको सुझाव दिनुहोस् हामीले भनेका थियौँ। त्यो नभइकन यता नआइकन सरकारवालालाई हामीले नबोलाएको, पटक पटक मन्त्रालयले बोलाउँदा पनि उहाँहरू चाहिँ हामी आउँदैनौँ तपाईँहरू कहाँ भनेर सडकमै जानुभएको, त्यो त हामीसँग प्रश्नै छ नि। त्यो भइसकेपछि एउटा वातावरण बनाऊँ, एउटा वातावरण बनाइसकेपछि मुक्त मनले एकदम निष्पक्ष हिसाबले कुनै मनमा त्यस्तो फरक केही नियत नराखिकन मजाले टेबलमा बसेर छलफल गरेर राम्रो गराउने कुरा त किन बेठिक ढङ्गले प्रस्तुत हुन पर्यो र? राम्रो बनाउनु त सबैको चाहना नै त्यही हो, सरकारको चाहना पनि त्यही हो, विभागीय मन्त्रालयको हैसियतले हाम्रो मन्त्रालयको चाहना पनि त्यही हो। त्यो राम्रो बनाऊँ भन्ने सुझावलाई त हामीले जतिखेर पनि स्वागत गरेका छौँ। तर यता हेरे पनि यो नियत हो कि उता हेरे पनि यो नियत हो कि भन्ने आशयबाट प्रकट हुने कुराको औषधि छैन, त्यसका पछाडि लागिरहनु पर्ने जरुरी पनि लाग्दैन।
तर सरकारले जुन किसिमको विधेयक ल्यायो नि, तपाईँले अध्ययन गरेर, विश्लेषण गरेर, समीक्षा गरेर ल्याउनु भयो, तर त्यसमा कमी कमजोरी पनि देखियो। प्रधानमन्त्री स्वयंले भन्नुभयो सच्याउनु पर्छ भनेर। धर्म, संस्कृति, परम्परा, रीतिरिवाज, सम्पदामाथि चाहिँ सरकारले आक्रमण गर्न खोज्यो र गुठी नै समाप्त पार्ने यो सरकारको नियत हो भनेर आज त जनताहरूले भने नि सडकमा।
जनताले भने कि भनेन आफ्नो ठाउँमा छ। हामीले पटक पटक भन्ने कुरा के भने गुठीसित जोडिएको धर्म संस्कृतिको संरक्षण गर्ने कुरा प्रस्तावनामै बडो स्पष्टताका साथ उल्लेख गरेका छ। प्रमाण के हो? प्रमाण त विधेयक नै हो नि। कोही बाहिर सडकमा के बोल्यो भन्ने प्रमाण हो र? आज पनि हामीले प्रस्तुत गरेको विधेयक टेबलमा राखेर छलफल गर्न हामी तयारै छौँ त। कुन दफाले कुन बुँदाले त्यो कुरा प्रष्ट पार्छ, उहाँहरूले जे भनिरहनु भएको छ त्यो कहाँनिर कुन दुविधा उत्पन्न गरेको छ त्यसलाई क्लियर गरेर जाउँ भनेर त भनिएकै छ नि।
तर निजी गुठी चाहिँ समाप्त पार्ने भनेर त लेखिएको छ नि त्यहाँ त।
छैन, निजी गुठी छुने कुरै छैन। अझ थप 63 र 64 दफा थपेर निजी गुठी प्रष्ट रूपमा गुठियारले नै सञ्चालन गर्ने, व्यक्तिहरूले नै संरक्षण गर्ने, त्यसको संरक्षण गर्ने कुरा 63 र 64ले थप बुँदा।
उनीहरूले भनेका छन् सुरुमा तपाईँले लेख्दाखेरि निजी गुठीलाई समाप्त पार्ने।
निजी गुठी व्यक्तिले चलाउने सम्पदा निजी गुठी व्यक्तिले नै चलाउने कुरा छ। गर्न खोजेको कुरा के हो भने हिजो जुन यो गुठी संस्थानले हेऱ्यो त्यो भनेको राजगुठी, त्यो भनेको छुट गुठी, त्यो भनेको सार्वजनिक गुठी, यति तिनवटा गुठीको हकमा आज गुठी संस्थान नरहिसकेपछि त्यो हेर्ने काम कसले गर्ने भन्ने एउटा प्राधिकरण बनाऊँ भन्ने हो। प्राधिकरणसँग रिस उठिया भए अर्को कुनै नाम राख्न पनि त हामी त तयारै भएको हो त। त्यसैले बसेर छलफल गर्दा मैले ठिक छ, हामी त सरकारको तर्फबाट हामीले त भन्यौँ, हामीले के भन्यौँ भने होइन उहाँहरू नै हो, उहाँहरू नै हो, उहाँहरू नै हो।
गुठियारहरूले भनेका छन् कुनै हदमा यसको औचित्य छैन। गुठियारहरूको त आज तर्क आइसक्यो। यो प्राधिकरणको आवश्यकता थियो र अहिले गुठी प्राधिकरण त उनीहरूले त औचित्य छैन भनिसक्यो नि त आन्दोलनकारीहरूले त।
म मन्त्रालयमा आइसकेपछि, यो मन्त्रालयको जिम्मेवारी सम्हालिसकेपछि गुठी संस्थानबाट पीडित भयौँ। गुठी संस्थानले हाम्रा गुठियारलाई यसो यसो गर्यो भनेर गुठी संस्थानको बारेमा उजुर गर्न आउने पनि उहाँहरू हो त।
फेरि पनि गुठी विधेयक त ल्याउनु पर्ला, त्यसको लागि तपाईँले छ नि अब
अब बनाउने कुरा नयाँ कोर्सबाट सुरु हुन्छ, यो नयाँ कोर्सबाट सुरु हुन्छ। हामी सम्बन्धित सरकारवालाहरूलाई बोलाउँछौँ, विज्ञहरूलाई बोलाउँछौँ, अहिले भएको प्रस्ताव टेबल गर्छौँ, अनि विचार गर्छौँ, विश्लेषण गर्छौँ, आफ्ना तर्कहरू राख्छौँ, एउटा निष्कर्षमा जान्छौँ। धेरै चिजमा विरोध त छैन नि त।
त्यसमा अब गुठी विधेयक तुहिँदैन, रोकिँदैन,
किन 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 तुइने, किन तुइने, तुइने कुरा छ र? यसलाई व्यवस्थित गर्ने, परिमार्जित गर्ने, समृद्ध बनाउने कुरा नै हो नि।
फेरि आउँछ गुठी विधेयक। अब कसैलाई विश्वासै छैन अब।
परिमार्जित सहित ल्याउने त उहाँहरूले भन्नुभएको छ, किन नहुने, किन नहुने?
तर एकपटक सरकार ब्याक भयो, यसले गर्दाखेरि नैतिक प्रश्नहरू पनि उठेको छ।
अहिले पनि
किनभने सरकारले राष्ट्रिय सभामा पेश गरेको गुठी विधेयक फिर्ता लिइसकेपछि गल्ती गर्यो सरकारले, यसमा कमी कमजोरी भयो, त्यो कुरा मान्न तपाईँ तयार हुनुहुन्छ आज जनताको बिचमा? जनता जान्न चाहन्छ कार्यक्रममा आउनु।
अब खै केलाई भन्ने हो?
हिजो बिहानसम्म गुठी विधेयक फिर्ता लिन पर्छ भन्नेहरू आज मैले संसदको सुरुमै भाषण सुनिसकेको छु, गुठी विधेयक किन फिर्ता लिएको भन्ने। त उठी सुक न बसी सुक के नियत के हो प्रष्ट भएन। उठी सुक न बसी सुक बनाउन खोजेपछि नियत के हो भन्ने त प्रष्ट छ नि, दुनियाँले बुझ्छ नि यो कुरा त। गुठी विधेयकलाई समृद्ध बनाउने कुरामा सरकारको तलमाथि दुई मत कुरा केही पनि छैन। जतिखेर जे गर्न पनि सरकारवालाहरूसित बसेर सम्बन्धित पक्षसँग बसेर मिलाउन भन्ने कुरा जतिखेर नै आह्वान गरेको छ, त्यही चिजको निम्ति फिर्ता लिएर बस्छौँ भनेपछि फिर्ता लिइया छ होइन, फिर्ता नलिँदासम्म फिर्ता लिनुपर्छ भन्ने, फिर्ता लिएपछि किन फिर्ता लिएको भन्ने यस्ता कुराको के अर्थ हुन्छ?
अहिले त फिर्ताले पुग्दैन, खारेज नै गर्नुपर्छ। आन्दोलनकारीले त नारा लगाइसके सडकमा।
खारेज त होइन, खारेज त के हो त नि? खारेज गर्ने के हो भनेर आउनु पर्यो। जुन चाहिँ टेबल भएको त्यो फिर्ता भएपछि खारेज गर्ने चिज के रह्यो? पेस भएको चिजमाथिको होला नि आपत्ति, त्यो पेस भएको चिज नै रिटर्न भइसक्यो त अब केलाई हो खारेज गर्ने?
किन आन्दोलनकारीको भनाइ के छ भन्दाखेरि सरकारले फिर्ता गरेर मात्रै पुग्दैन, सार्वजनिक रूपमा चाहिँ भन्नुपर्छ हामीले खारेज गऱ्यौँ र अब ल्याउँदाखेरि चाहिँ सोच विचार गरेर गुठियारहरूको मागलाई सम्बोधन गरेर उनीहरूसँग सहकार्य गरेर पुरानो जुन परम्परा छ, धर्म छ, संस्कृति छ, तपाईँलाई थाहा छ सयौँ वर्षदेखिको, त्यसलाई सरकारले आत्मसात गरेर मात्रै अब विधेयक ल्याउन सक्छ, नत्र भने ल्याउन सक्दैन, हामी ल्याउन दिँदैनौँ।
ठिक छ त, उहाँहरूको कुरा त राख्न पाइयो। विधेयक ल्याउने विधि प्रक्रिया आफ्नै छन्। विधेयक सरकारले पेस गर्दैमा त्यो अन्तिम हो त्यस्तो होइन, त्यस्तो होइन। ठिक छ, बाहिर हुनेलाई त के हो ल्याएपछि भ्याइसक्यो के अरे भन्ने लाग्छ। जो संसदमा हुनुहुन्छ पटक पटक सांसद बन्नु भएको छ, त्यो प्रक्रियामा सामेल बन्नुभएको छ, हिजो सरकारमा हुनुहुन्छ, मन्त्री बन्नु भएको छ, प्रधानमन्त्री बन्नु भएको छ, त्यतिले त बुझ्नुपर्छ नि यस्ता कुरा त। सरकारको विधेयक ल्याउने, पास गर्ने, परिमार्जन गर्ने सिस्टम के हो भन्ने कुरा त। कुनै पनि विधेयक सरकारले जुन लयो त्यही हुबहु अहिलेसम्म पास भए। सरकारले आफ्नो प्रस्ताव लान्छ अनि त्यो पटक पटक चरणबद्ध छलफल गर्नुपर्ने, विभिन्न ठाउँमा छलफल गर्नुपर्ने कारण के हो? हामीले लगेको कुरा समृद्ध नहुन सक्छ भने जुनसुकै सरकारले पनि संसदमा टेबल गरेपछि सार्वभौम सत्ता संसदमा छलफल चलाउने, जनप्रतिनिधिहरूको बिचमा व्यापक अन्तर्क्रिया गर्ने, उहाँहरूका सुझाव लिने, फेरि समितिमा पठाउने, समितिमा विज्ञहरू सरकारवालाहरूलाई डाक्ने, उहाँहरूको राय लिने, उहाँहरूसँग छलफल गर्ने, अनि एउटा निष्कर्ष निकाल्ने, फेरि संसदमा लाने, संसदमा फेरि तपाईँहरूले भनेअनुसार आयो कि आएन, संशोधन के सम्बोधन भयो कि भएन भन्ने उहाँहरूका विचार लिने, अनि छलफल गर्ने र बल्ल पारित गर्ने हो नि त। यति धेरै प्रोसेस थियो, सरकारले लेख्दैमा टेबल गर्दैमा जम्मै डुबाइ भ्याएको क्या होइन, यति धेरै अप्सन थिए कि यसलाई सच्याउने कुरा त, तर त्यो दिशातर्फ जाँदै गएन। विधेयक राम्रो चाहिएको हो कि देख्नै नसक्ने भएको? देख्नै नसक्ने हुनुको पछाडि केही छ, कुछ छैन भन्न पर्दैन, कुछ छ। विधेयकलाई राम्रो बनाऊ है, केही शङ्कास्पद कुरा देखिए, यसले हाम्रो आशंका जन्मायो, अलि यसलाई मिलाउन पर्यो भन्ने कुरा 100% त्यसमा कुनै विवादै नगरिकन हामी सहमत जहिले पनि झन् आएका छौँ। तर गुठी विधेयक भन्ने चिज आउँदै हुन्न है भन्ने पछाडि केही छैन, दुनियाँले बुझ्दैन यो कुरा।
तपाईँले गलत समयमा ल्याउनु भयो, बेमौसमको बाजा बजाउनु भयो भनेर पनि धेरैले भनेका छन्।
कसरी गलतसम्म अहिले कानुन निर्माण गर्ने प्रक्रियाको बेला यही हो।
सरकार विवादमा पऱ्यो नि त, चौतर्फी घेराबन्दी पऱ्यो नि त।
हिजो ठिक छ, विवाद त मैले अघि भनिसकेँ त, उठी सुक न बसी सुक बनाउने भएपछि जतिसुकै राम्रो काम गर्नुहोस्, जतिसुकै राम्रा काम गर्नुहोस्, त्यो त भइहाल्छ नियत भएपछि त, केही ठुलो कुरा होइन कि।
यसले गर्दा दुई तिहाई मतको सरकार सडकदेखि संसदसम्म घेराबन्दी पऱ्यो नि त, विरोधमा त पऱ्यो नि, विवादमा पनि पऱ्यो।
ठिक छ, छलफल गरौँला यो विधेयकको बारेमा, अरू यससित जोडेर अरू छलफल गर्न परेन, तिनै तिनै विषयमा गरौँला। तपाईँले जुन चिन्ता जाहेर गर्नुभएको छ, जुन सुझाव सल्लाह दिनुभएको छ, तपाईँलाई धन्यवाद। गर्ने कुरा गर्छ
ठ्याक्कै मलाई बताइदिनुहोस् भन्छु, खारेज पनि हुँदैन र तपाईँले राजीनामा पनि दिनुहुन्न। त्यसो भए
होइन। खारेज भनेको के हो भने कि खारेज भने के त?
यसको औचित्य सकियो भनेर तपाईँले भनिदिनु, गुठी विधेयकको औचित्य सकियो
औचित्य सकियो भनेको सुन्नुहोस्, सरकारले दर्ता गरेको फिर्ता गर्यो, फिर्ता गर्ने निर्णय भयो, प्रक्रिया अगाडि बढ्छ। संविधान, प्रतिनिधि सभाको नियमावली, राष्ट्रिय सभाको नियमावली अनुसार त्यो विधेयक आउँछ। आइसकेपछि त्यहाँ शून्य भयो, केही पनि छैन, त्यो विधेयक नभए बराबर भयो नि त। अब प्रस्तावको रूपमा छलफल चल्छ सरकारवालाहरूको बिचमा, प्रस्तावको रूपमा सरकारवालाको बिचमा छलफल चल्छ। तपाईँहरूका चित्त नबुझेका कुरा के हुन्, कुन कुन दफामा के के गर्न पर्यो उहाँहरूले राय राख्नुहुन्छ। अनि यो नयाँ सिराबाट जान्छ भनेपछि के
होइन, खारेज भनेको चाहिँ अब गुठी विधेयक ल्याउँदै नल्याउने आन्दोलनकारीहरूको माग।
त्यस्तो त त्यसो हो भने किन संविधानमा लेख्या त? गुठी विधेयक चाहिन्छ भनेर संविधानमा किन लेख्या त? हामीले लेखिदिया हो अहिले।
हिजो सबै पार्टी बसेर लेख्या होइन, सबैले सही गरेको होइन, नैतिक अधिकार छ त्यो कुरा उठाउने। जो हिजो संविधान सभामा थिए, जसले त्यो संविधान निर्माण गरेर गुठी विधेयकको आवश्यकता ठानेर गुठी विधेयक ल्याउन सक्ने छ होइन, सरकारले ल्याउन पर्छ भन्ने छ। सङ्घीय सरकारले गुठी विधेयक ल्याउन पर्नेछ, आवश्यक कानुन बनाउन पर्नेछ भन्ने ठाडै निर्देशन गरेको छ संविधानले। अनि यो अहिलेको सरकारले लेखिदिया संविधान हो त्यो, किन लेख्या त हिजो? आज नचाहिने हो भने त्यति पनि नदेखिने पनि किन बस्या त त्यहाँ? यो प्रश्न उठ्दैन। यो सरकारले लेखिदिया हो, केपी ओलीले लेखिदिया हो त्यो कुरा, सबै पार्टी बसेर लेख्या होइन।
तर हिजो प्रधानमन्त्रीले तपाईँको प्रशंसा गर्नुभयो, एकदम बोल्ड डिसिजन गर्ने मन्त्री भनेर पनि भन्नुभयो। तपाईँले थाहा दिनुभएको थिएन प्रधानमन्त्री केपी शर्मा ओलीलाई म विधेयक फिर्ता लिँदैछु भनेर उहाँले त भन्नुभयो, सञ्चार माध्यमबाट मैले थाहा पाएँ।
त्यो छलफल गर्नै पर्दैन। म बोले तपाईँले सुन्नुभएको छ, प्रधानमन्त्री बोले पनि सुन्नुभएको छ, यो कुनै छलफल गर्न पनि जरुरी छैन।
तर प्रधानमन्त्रीमाथि पनि त आक्रमण भयो नि त यसले गर्दाखेरि, उहाँले किन थाहा पाउनु भएन?
अब त्यो पनि फरक कुरा हो। के फरक कुरा हो भने नि, विधेयक संसदमा जाँदा प्रधानमन्त्रीले थाहा पाउनु भएन भन्ने तपाईँहरूले भनिदिएर हुन्छ र? क्याबिनेटबाट छलफल हुने कुरा हो नि। हिजोको घटनाक्रम फरक प्रसङ्ग हो।
हिजो तपाईँले फिर्ता लिँदाखेरि प्रधानमन्त्रीसँग तपाईँले कुराकानी गर्नु भएन?
उहाँका बिचमा के कुरा भयो, मेरा बिचमा के कुरा भयो, सबै बाहिर ल्याउनुपर्छ भन्ने कुनै जरुरी छैन क्या। सबै बाहिर आउनुपर्छ भन्ने कुनै जरुरी छैन। प्रधानमन्त्रीको भर्सन पनि सुन्नुभएको छ, मेरो भर्सन पनि सुन्नुभएको छ। प्रधानमन्त्रीले पनि स्टार्टमै यसलाई मिलाउन सकिन्छ भन्नुभएको छ, मैले पनि तपाईँहरूका चित्त नबुझेका कुरा के हो मिलाउन सकिन्छ भनेको छु। भनेपछि हाम्रो बुझाइमा कुनै भिन्नतै छैन। यो सरकारको कुरा हो, त्यो सरकारको सदस्य म हो, नेतृत्व उहाँ हो।
किनभने तपाईँले सरकारी जग्गा कब्जा गर्नेहरूलाई कारवाही गर्छु भनेर एकदम राम्रो किसिमको पर्फर्मेन्स जनताको बिचमा जमाइसक्नु भएको थियो। तपाईँ सफल मन्त्रीको रूपमा पनि आइसक्नु भएको थियो। तर गुठी विधेयकले तपाईँलाई विवादमा पनि पार्यो, राजीनामा पनि मागेका छन्। राजीनामा चाहिँ तपाईँ दिनुहुन्न होइन?
अथवा तपाईँ बुझिया मान्छे राजीनामा कहाँ दिने भन्ने त जान्नुभयो होला। यो विवाद केही ठुलो कुरा होइन। तपाईँले कति ठुलो पहाड बनाउनु भएको छ, आवाज उठ्छ, आवाज उठेर नै परिपक्व बनिन्छ, आवाज उठेर नै करेक्सन हुनपर्ने कुराहरू हुन्छ। यो कुनै नौलो कुरै होइन क्या। किन ल्याएको त नि लोकतन्त्र? बोल्नै नपाउनुको निम्ति ल्याएको र लोकतन्त्र, आफ्नो आवाज राख्न पाउन, आफ्नो विचार राख्न पाउन ल्याएको नि। हामी नै लडेर ल्याएको त लोकतन्त्र। जनताले कुरा उठाउनु भने जनताप्रति फरक त छैन।
त्यसो भए तपाईँले यो विधेयक ल्याउँदाखेरि सरकारवालाहरूसँग किन छलफल गर्नु भएन त? किन बोलाउनु भएन तपाईँले?
होइन, सरकारवाला कसलाई भन्ने भन्ने कुरा हो। सबै होइन, गुठीवारका प्रतिनिधि पनि छन्।
गुठियारहरूसँग तपाईँले बसेर अन्तर्क्रिया गरेर उनीहरूको मागलाई सम्बोधन गरेर तपाईँले ल्याइदिएको भए यसरी विवादमा पर्नुहुन्थेन नि।
गुठी सम्बन्धीका विधेयक के अरे विज्ञहरू यो निर्माण गर्ने बेलामा संलग्न हुनुहुन्छ। को व्यक्ति भयो को व्यक्ति भएन, कुन संस्था आयो कुन संस्था आएन भन्ने कुरा फरक कुरा हो। यसमा गुठी सम्बन्धी जानकार राख्नेहरूको सहभागिता भयो कि भएन भन्दा भयो।
तर काठमाडौँका नेवार समुदायहरूले त हाम्रो प्रतिनिधित्व भएन भनेर भनिरहेका छन्।
उहाँहरूले भन्नुभयो, हामीले भन्यौँ हामीले प्रतिनिधिहरू बोलाएको छ, विज्ञहरू बोलाइएको छ।
Thank you so much मन्त्री।
हस्, thank you तपाईँलाई।